त्रैलोक्यम सचराचरम। नमस्कार। www.jyotishsanchar YouTube channel मार्फत हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँले यो कार्यक्रमलाई ज्योतिष संसारको युट्युब च्यानल, त्यसैगरी ज्योतिष पण्डित प्रमोद भट्टराईको फेसबुक आइडी, त्यसैगरी ज्योतिष संसारको फेसबुक आइडी, त्यसैगरी रेडियो ज्योतिषको लिङ्कबाट पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, ज्योतिष संसार प्राइभेट लिमिटेडले तयार पारिएको कार्यक्रम भविष्य दर्पण कार्यक्रम यहाँहरू हेर्दै र सुन्दै हुनुहुन्छ। प्रत्येक साताको 3 दिन यहाँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा विशेषतः यहाँले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका दिनचर्याहरू के कसरी अगाडि बढ्दैछन् र यहाँहरूका भावी दिनहरू र गएका दिनहरू के कसरी अगाडि बढे, यी सम्पूर्णको जानकारी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले ज्योतिष संसार प्राइभेट लिमिटेडकोले तयार पारेको कार्यक्रम हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, यहाँहरूले पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिताका लागि यहाँहरूले हामीलाई आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पक्कै पनि यहाँहरूका सम्पूर्ण जिज्ञासाहरू हामी मेटाउने कोसिस गर्नेछौँ। त दर्शक महानुभाव, आउनुहोस् कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2076 साल मङ्सिर महिनाको 19 गते बिहिबार, तदनुसार 5 डिसेम्बर 2019। आज नवमी तिथि 51 घडी 59 पला उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ भने प्रभार नक्षत्र 34 घडी 7 पला, भवयोग 16 घडी 45 पला, वायवकरण 14 घडी 23 पला, आनन्दादि योगमा मुदगर योग। आज बिहान सूर्योदय 6 बजेर 41 मिनटमा भएको थियो भने सूर्यास्त 5 बजेर 6 मिनटमा भएको थियो। आदरणीय दर्शक महानुभाव, आज पाँगा वैष्णव देवीको यात्रा रहेको छ। धनगढी दुर्गा जाँत, डोटी पोखरी जाँत रहेको छ। त्यसैगरी आजको चन्द्रमा रहेको छ 1 बजेर 40 मिनटसम्म कुम्भमा, त्यसभन्दा पछाडि मीन राशिमा प्रवेश गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूको दिनचर्याहरू के कसरी बित्दैछन्, यी सम्पूर्णको जानकारी हामी दिन गइरहेका छौँ र यहाँले पनि कार्यक्रममा सहभागिता जनाउनका लागि आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई पठाउनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पक्कै पनि यहाँहरूले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँहरूका दिनचर्याहरू के कसरी अगाडि बढ्दैछन् ती सम्पूर्णको जानकारी हामी दिने कोसिस गर्नेछौँ। त दर्शक महानुभाव, धेरै समस्याहरू हुन सक्छन्। धेरै समस्याका बावजुद हामी यहाँहरूका थोरै समस्या समाधान गर्ने कोसिस गरिरहेका छौँ र यहाँहरूले यो कार्यक्रम अवधिभर म्यासेन्जरमा म्यासेज, त्यसै गरी फोन कुनै पनि कार्य नगरिदिनुहोला। यो कार्यक्रम अवधिभर यहाँले हामीलाई म्यासेन्जरमा फोन नगरिदिनुहोला। इमो, भाइबर कुनैमा पनि यहाँले हामीलाई फोन नगरिदिनुहोला र यहाँलाई जिज्ञासा लागेको छ भने हामीसँग प्रत्यक्ष यहाँले भेट्न सक्नुहुनेछ, प्रत्यक्ष यहाँले कुराकानी गर्न सक्नुहुनेछ र यहाँले यो कार्यक्रम अवधिभर यहाँहरूका बारेमा जे जस्ता जिज्ञासाहरू छन् यी सम्पूर्णको जानकारी हामी पक्कै पनि यहाँहरूका जिज्ञासाका बारेमा समाधान गर्नका निमित्त हामीले यो कार्यक्रमहरू शुभारम्भ गर्दै आइरहेका छौँ र यो कार्यक्रम अवधिभर यहाँहरूले आफ्ना मनमा लागेका कुराहरू टिपोट गरेर राख्नुहोस् र हामीलाई कार्यक्रमको अवधि पश्चात हामीले यहाँहरूलाई एउटा नम्बर प्रदान गर्नेछौँ। त्यो नम्बरमा यहाँले फोन गरेर हामीलाई सम्पूर्ण जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभाव, आउनुहोस् कार्यक्रम शुभारम्भ गरौँ। आज हामीलाई पठाउनु भएको छ, धेरै श्रोताहरूले म्यासेन्जरमा पठाउनु भएको छ। यहाँलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले हामीलाई पठाउँदाखेरि हाम्रो यो आइडीबाट भन्दा पनि यहाँले ज्योतिष संसारको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइक, सेयर, ज्योतिष संसारलाई यहाँले लाइक, सेयर र कमेन्ट गर्न भने पक्कै पनि भुल्नुहुने छैन। यहाँहरूकै माया ममता र यहाँहरूकै मार्ग निर्देशन अनुसार हामी यहाँसम्म आइपुगेका छौँ र यहाँले यो कार्यक्रमलाई माया दिनुभइरहेको छ। यो कार्यक्रमलाई यहाँले हेरिरहनु भएको छ। हामी यहाँहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आदरणीय दर्शक महानुभाव, हामीलाई आफ्नो बारेमा जिज्ञासा के कस्तो होला भनेर पठाउनु भएको छ। थलबहादुरजी हुनुहुन्छ, उहाँले काभ्रेबाट पठाउनु भएको छ। 2040 साल भनेर हामीलाई पठाउनु भएको छ र उहाँले मेरो समग्रमा बताइदिनु होला भनेर पनि भन्नुभएको छ। त आदरणीय दर्शक महानुभाव, यहाँले पनि कार्यक्रममा आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाएर आफ्ना सम्पूर्ण जिज्ञासाहरू यहाँले मेटाउन सक्नुहुन्छ। र थलबहादुरजी यहाँले पठाउनु भएको जन्ममिति 2040 साल 7 महिना 30 गते भनेर हामीलाई पठाउनु भएको छ र जन्म समय पठाउनु भएको छ 7:30 भनेर हामीलाई पठाउनु भएको छ। उहाँ काभ्रेदेखि हुनुहुन्छ। र आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्म मिति अनुसार यहाँको के कस्तो छ हामी चर्चा गर्ने कोसिस गर्नेछौँ र यहाँका बारेमा यहाँले अझ जिज्ञासा रह्यो भने हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत पनि थोरै समस्या समाधान गर्न सक्नुहुनेछ। र थलबहादुरजी यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि रहेको छ मीन राशि रहेको छ र यहाँको लागि भने देखिने ठाउँमा खत अथवा कोठी केही चिन्ह यहाँको देखिन्छ। त्यसै गरी यहाँ जन्मिसकेपछि यहाँको परिवारमा पनि केही नयाँ कार्यक्रमहरूको शुभारम्भ भएको, नयाँ केही आयामहरू शुभारम्भ भएको हुनसक्छ र शत्रु पक्षबाट भने यहाँ धेरै नै प्रताडित हुनुपर्ने देखिन्छ। शत्रुहरूबाट धेरै नै दुःख कष्टताहरू भोग्दै आउनुभएको हो भनेर भन्न सकिन्छ भने पारिवारिक अवस्था भनेको यहाँको मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ। र यहाँको सन्तानको सुख भने मध्यम किसिमबाट नै अगाडि बढ्ने देखिन्छ र आम्दानीभन्दा खर्चको मात्रा केही बढेर जाने अवस्था सिर्जित छ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँका बारेमा हामी के कस्तो छ सम्पूर्ण जानकारी गराउनेछौँ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको दिनचर्या विशेषतः राजनीतिक क्षेत्रबाट बढी अग्रसरता दिने देखिन्छ र बोलीको प्रभाव भने यहाँको बढेर जाने देखिन्छ। र यहाँले गर्ने व्यावहारिक व्यवसाय, व्यापार व्यवसायका बिचमा बावजुद यहाँले कुनै पनि कार्यलाई स्थिरत्वका साथ अगाडि बढ्न भने बडो गाह्रो छ। यहाँ कार्य गर्न नखोज्ने होइन, यहाँले कार्य धेरै गर्न खोज्नुहुन्छ, तर तत्काल फलको आशा गरेर यहाँले कार्यलाई अगाडि बढाउनाले केही हानिहरू बेहोरेको हो भनेर भन्न सकिन्छ। र यहाँले गर्न लागेको काम झट्टै नै यहाँका लागि प्रतिफल कुनै पनि अवस्थामा सिर्जित नहुन सक्छ। त्यसकारणले यहाँले मेहनत, यहाँको धैर्यतालाई बडो विचारपूर्वक अगाडि बढाउनु पर्ने देखिन्छ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बारेमा विशेषतः यहाँको स्वभाव अलिकति जिद्दीकर स्वभाव पनि छ भनेर भन्न सकिन्छ र दोस्रा व्यक्तिलाई छिटै नै आफूतिर आकर्षण गर्न सक्ने क्षमता पनि यहाँको देखिन्छ। र यहाँले दिनुभएको जन्म मिति अनुसार र सुख साधनका बिचमा यहाँको आध्यात्मिक चिन्तन भने यहाँको अत्यन्त बढेर जाने देखिन्छ। आध्यात्मिक क्षेत्रमा लाग्नुपर्छ, आध्यात्मिक चिन्तनद्वारा नै मानिस अगाडि बढ्न सकिन्छ भन्ने यहाँको लागि सधैँ अग्रसरता देखिन्छ भने यहाँको स्वास्थ्य सम्बन्धमा भने केही नसा सम्बन्धी समस्या भने यहाँको देखिन्छ नै। यहाँका लागि नसा सम्बन्धी समस्या, आँखा सम्बन्धी समस्याहरू यहाँको नआउला भन्न सकिँदैन। र विशेषतः यहाँले बिहानैको समयमा बडो विचारपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र यहाँको लागि हामीले के बताउन सक्छौँ भने विशेषतः मङ्गलबार यहाँका लागि गणेशको लागि 21 मुन्टा दुबु चढाएर पूजा आराधना गर्नुहोला। 3 महिना 3 दिन यहाँले अवश्य पनि गणेशको सेवा गर्नुहोला। पक्कै पनि यहाँको स्वास्थ्यमा केही सुधार भएर जाने देखिन्छ। अहिले पनि यहाँको कार्यमा बाधा अडचनहरू आइरहेको छ भनेर भन्न सकिन्छ। कार्यमा बाधा हुने र गरेका काममा पनि आफूलाई आलस्यता र गरेका काममा पनि केही ढिला सुस्ती हुनुले यहाँको लागि चिन्ता बढेर जाने देखिन्छ। यहाँले सतबी 7वटा अन्न शनिबारको दिन बिहान 5:30 बजेको समयमा कालो कपडा त्यसै गरी बत्ती बालेर यहाँले नदीमा बगाइदिनु भयो भने अझ सुनमा सुगन्ध हुने देखिन्छ। यहाँको कार्यमा केही सुधार भएर जाने देखिन्छ। र यहाँले हामीलाई समग्रमा भनेर बताउनु भएको रहेछ, पठाउनु भएको रहेछ थलवारजी, यहाँले दिनुभएको जन्ममिति समग्रमा हेर्नु पर्दाखेरि यहाँको लागि मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ। र यहाँले 3 महिना 3टा मङ्गलबार गणेशको सेवा गर्नुहोस् र देवीको दर्शन गर्नुहोस्। त्यसै गरी सूर्यलाई नमस्कार गर्नुहोस्, पक्कै पनि यहाँको लागि सहजता प्राप्त हुनेछ, यहाँको लागि राम्रो हुने देखिन्छ। र अहिले तत्कालको सम्बन्धमा यहाँले बोल्दा अलिकति विचार पुर्याएर बोल्नुपर्ने अवस्था सिर्जित छ। आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि रहन्छ मीन राशि। दर्शक महानुभावहरू, यहाँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले तयार पारिएको कार्यक्रम भविष्य दर्पण कार्यक्रम हेर्दै हुनुहुन्छ र यहाँले यो कार्यक्रम प्रत्येक साताको 3 दिन यसै समयमा हेर्दै र सुन्दै आइरहनु भएको छ। र यहाँले यो कार्यक्रमलाई अझ प्रभावकारिता बनाउनका लागि के गर्नुपर्ला, हामीलाई यहाँको अमूल्य सल्लाह सुझाव भने पक्कै पनि दिनुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, हामीलाई धेरै दर्शक महानुभावहरूले पठाउनु भएको छ। उहाँहरूको सम्पूर्णको जिज्ञासा हामी मेटाउने कोसिस गरिरहेका छौँ। त्यसै गरी हामीलाई आफ्ना बारेमा के कस्तो होला भनेर पठाउनु भएको छ। अत्रि गुरुबा भनेर उहाँले पठाउनु भएको छ। उहाँले पनि मेरो पनि बताइदिनु होला भनेर भन्नुभएको छ। उहाँले जन्म समय पठाउनु भएको छ 2:30 भनेर हामीलाई पठाउनु भएको छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बारेमा के कस्तो छ हामी बताउने कोसिस गर्नेछौँ। त अत्रेजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि रहेको छ मेष राशि र यहाँको अलिकति घमण्डीयपन छँदैछ र यहाँको देखिने ठाउँमा दायाँपट्टि भागमा यहाँको केही चिन्ह पनि हुन सक्छ, चिन्ह देखिन्छ। दाजुभाइसँगको सरसम्बन्ध यहाँको लागि त्यति उचित किसिमबाट अगाडि बढ्ने अवस्था देखिँदैन। शत्रु पक्षबाट भने तपाईँकै जित हुने देखिन्छ र तपाईँको यो कुण्डली यदि तपाईँले पठाउनु भएको जन्म समय यदि सही छ भनेदेखि तपाईँको लागि माङ्गलिक योग परेको छ। विशेषतः तपाईँको राशि पनि मेष रहेको छ र तपाईँ माङ्गलिक योगको पनि हुनुहुन्छ, तपाईँको पूर्ण माङ्गलिक योग छ र तपाईँले मङ्गलको सेवा गर्नुहोला। र पारिवारिक अवस्थामा बुवासँगको सम्बन्ध तपाईँको लागि त्यति उचित किसिमबाट अगाडि बढ्ने अवस्था देखिँदैन। आमासँगको सम्बन्ध भने मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ। धार्मिक कार्यमा लाग्नुपर्छ, धर्म कर्मतर्फ उन्मुख भएको देखिन्छ। धर्म कर्म गर्नुपर्छ। कर्ममा नै सबैभन्दा ठुलो शक्ति छ भनेर लाग्नेवाला हुनुहुन्छ र धर्म कर्ममा विश्वास गर्ने हुनुहुन्छ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको सबै पक्षबाट राम्रो छ, तर एउटै पक्ष छ, तपाईँ अलिकति घमण्डीयपनमा अग्रसरता दिनुभएको छ। त्यस कारणले यहाँले पक्कै पनि यो घमण्डीयपनलाई त्यागेर यहाँले कार्यलाई केही सहजताका साथ अगाडि बढाउनु भयो भने यहाँको लागि अत्यन्त राम्रो हुने देखिन्छ। र यहाँको स्वभाव मैले बताएँ, अलिकति घमण्डीयपनमा हुनुहुन्छ र यहाँको व्यवहार भने जति घमण्डीयपन छ, सहयोगी भावना यहाँमा त्यत्तिकै अग्रसरता देखाउनुहुन्छ। विशेषतः यहाँको कार्य भनेको समाजसेवा बाट अगाडि बढ्नुपर्छ भन्ने मानसिकताका साथ अगाडि बढ्ने अवस्था देखिन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार दयालु भावना हुनुहुन्छ। धेरै साथीहरू यहाँले घमण्डीयपन भए तापनि धेरै साथीहरूलाई यहाँले आफ्नो वशमा पार्न सक्नुहुन्छ भने साथी सङ्गीका साथमा रमाइलो गर्ने पक्षमा पनि यहाँ हुनुहुन्छ। र यहाँको महत्त्वाकांक्षी हुनुहुन्छ, धेरै महत्त्व राख्नुहुन्छ र सुख साधन र ऐस आराम गर्नेवाला हुनुहुन्छ। यो कुण्डली अनुसार यहाँको लागि विशेषतः यहाँको कहिले पनि यहाँले बोल्दाखेरि अरूलाई असर पर्छ कि भन्ने विचार गरेर मात्रै बोल्नुहुन्छ, अर्कालाई सकभर असर नपरोस् भन्ने भावनाले यहाँ अगाडि बढ्नुहुन्छ। र जो कोही व्यक्ति पनि यहाँको अगाडि आइसकेपछि यहाँका लागि नराम्रो कुरा गर्न आएको छ भने पनि यहाँले को अगाडि आइसकेपछि त्यो व्यक्ति पक्कै पनि यहाँको बसमा पर्ने अवस्था देखिन्छ। र यहाँको लागि विशेषतः स्वास्थ्यमा भने अत्यन्त खर्चिलोपना देखिन्छ। स्वास्थ्यले भने सदैव यहाँको लागि दुःख नै दिइरहेको छ, अत्यन्त कमजोरी महसुस गर्नुहुन्छ। र यहाँको लागि विशेषतः पेट सम्बन्धी समस्याले बढी दुःख दिने अवस्था देखिन्छ। यहाँले पेटको रोग यहाँको लागि विशेषतः बढेर जाने अवस्था देखिन्छ। हुन त वायु सम्बन्धी यहाँको लागि बढी समस्या हुन्छ। यहाँको लागि अल्सर सम्बन्धी, नसा सम्बन्धी, अल्सर सम्बन्धी समस्याले यहाँलाई नसताउला भन्न सकिँदैन। र यहाँले खानपानमा बडा विचार पुर्याउनु होला। यहाँको जोड्ने सम्बन्धी समस्या पनि देखिन सक्छ भनेर यहाँ देखिन्छ। र यहाँको लागि जीवनचर्या कसरी अगाडि बढ्ला भनेर भन्दा यहाँको मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ। यहाँको व्यापार व्यवसाय भन्दा पनि यहाँको लागि विशेषतः बोलेर गर्ने कार्यलाई यहाँले अगाडि बढाउनु भयो भने पक्कै पनि यहाँको राम्रो हुने देखिन्छ। र यहाँले दिनुभएको जन्म मिति अनुसार यहाँको समग्रमा मध्यम किसिमको कुण्डली देखिन्छ। त आदरणीय दर्शक महानुभावहरू, ज्योतिष संसार प्राइभेट लिमिटेडले तयार पारिएको कार्यक्रम भविष्य दर्पण कार्यक्रम हेर्दै हुनुहुन्छ र अत्रिजी यहाँले दिनुभएको जन्म मिति अनुसार यहाँको राशि रहेको छ मेष राशि। यहाँले मङ्गलबार गणेशको आराधना, गणेशको सेवा शुश्रूषा गर्नुभयो भने पक्कै पनि यहाँको लागि राम्रो हुने देखिन्छ। र आदरणीय दर्शक महानुभाव, यहाँहरूले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँहरूका बारेमा केही बताइरहेका छौँ। यहाँहरूको समस्या र समाधानका लागि हामी बताइरहेका छौँ। र अत्रिजी, अन्तिममा यहाँको लागि दशा वर्षहरू के कस्ता छन् भनेर भन्दा अहिले यहाँको लागि दशाले कुनै त्यस्तो बाटो लिएको अवस्था देखिँदैन। यहाँले विशेषतः अहिलेको लागि सबै तर्फबाट यहाँको राम्रो छ, डराउनु पर्ने अवस्था देखिँदैन। त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले पनि कार्यक्रममा सहभागिता जनाउनका लागि हामीलाई आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई हाम्रो ज्योतिष संसारको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पक्कै पनि यहाँहरूका बारेमा हामी चर्चा गर्ने कोसिस गरिरहेका छौँ र यहाँले कमेन्ट बक्समा हामीलाई यो फेसबुक लाइभमा कमेन्ट गर्नुभन्दा पनि यहाँले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने पक्कै पनि यहाँहरूका बारेमा, यहाँहरूका जिज्ञासाका बारेमा हामी यहाँहरूसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ। त दर्शक महानुभाव, हामीलाई धेरै दर्शक महानुभावले पठाउनु भएको छ। हामी ले यहाँले सोच्नुहोला मेरो चाहिँ किन आएन भनेर कति दर्शक महानुभावले यहाँ लेखेर पनि रहनुभएको छ। दर्शक महानुभाव, हामीलाई हाम्रो उद्देश्य भनेको सम्पूर्णको चाहिँ समस्या समाधान होस्, सम्पूर्णको जिज्ञासाहरू मेटाउने हाम्रो लक्ष्य छ र यहाँहरू चिन्ता नमान्नुहोस्। यहाँहरूको यो हप्ता आएन चिन्ता नगर्नुहोस्, अर्को हप्ता पक्कै पनि यहाँहरूका बारेमा हामी बताउने कोसिस गर्नेछौँ। र त्यसै गरी आफ्ना बारेमा जिज्ञासा राख्नु भएको छ रमेश भट्टराईले। उहाँ खोटाङदेखि हुनुहुन्छ। मेरो चिना नै गलत हो अथवा के हो मैले बुझ्न सकिरहेको छैन, मेरो बारेमा थोरै केही बताइदिनु भए आभारी हुने थिएँ। जागिर वैदेशिक यात्रा भनेर हामीलाई पठाउनु भएको छ। विशेषतः उहाँले मेरो सरकारी जागिर हुन्छ कि हुँदैन त्यो पनि बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। रमेशजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँले हामीलाई जति पठाउनु भएको छ त्यो अनुसार हामी यहाँका बारेमा चर्चा गर्ने कोसिस गर्नेछौँ र यहाँलाई पक्कै पनि केही चिनामा कहिलेकाहीँ मिस्टेक हुनसक्छ। मान्छेले लेख्ने चिज हो, हिसाबमा कहिलेकाहीँ गर्दै जाँदाखेरि मिस्टेक नहोला भन्न सकिँदैन। त्यसकारणले यहाँको चिना नमिल्या पनि हुनसक्छ, मिल्या पनि हुनसक्छ। यहाँले हामीलाई आफ्नो जन्ममिति पठाउनु भएको छ। हामी यहाँले पठाउनु भएको जन्ममितिका आधारमा हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभाव रमेशजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि रहेको छ कर्कट राशि र यहाँको विशेषतः दाजुभाइसँगको सरसम्बन्ध त्यति उचित किसिमबाट अगाडि बढ्ने अवस्था देखिँदैन भने तपाईँ अत्यन्त घमण्डीयपनमा हुनुहुन्छ। मैले बोलेका कुरा हुनुपर्छ भन्ने मानसिकता तपाईँमा छँदैछ। र अर्को कुरा, तपाईँ जन्मिसकेपछि तपाईँको परिवारमा केही नयाँ कार्यहरूको थालनी पनि भएको हुनुपर्छ र बुवा आमासँगको सम्बन्धमा आमासँगको सम्बन्ध तपाईँको लागि धेरै उचित किसिमबाट अगाडि बढ्ने अवस्था देखिँदैन। आमाको माया ममता भने यहाँको लागि अत्यन्त न्यून नै छ। र यहाँको जन्ममिति जन्म समय अनुसार यहाँले दिनुभएको जन्ममिति अनुसार आम्दानीका र खर्चका सम्बन्धमा यहाँको आम्दानीभन्दा खर्चको मात्रा केही कम भएर जाने देखिन्छ। र यहाँको अहिले तत्कालका सम्बन्धमा र यहाँको जीवनचर्याहरू के कसरी अगाडि बढ्दैछ हामी त्यस विषयमा यहाँलाई जानकारी गराउनेछौँ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार सामान्य यहाँको स्वभाव, यहाँको रङ, उहाँ तपाईँ रमेशजी पहेँलो वर्णको हुनुहुन्छ र तपाईँमै व्यवहारिक वास्तवमा पृथकता, व्यवहारिकतामा पृथकता हुनुहुन्छ। अलिकति यहाँले बोलेका कुराहरू हुनुपर्छ भन्ने मानसिकताका साथ अगाडि बढ्ने हुनुहुन्छ र यहाँ अलिकति केही दयालु स्वभावमा पनि हुनुहुन्छ, दयाको भावना पनि यहाँले दर्शाउनुहुनेछ। र सुख साधनका सम्बन्धमा यहाँको जति कार्य गरे पनि यहाँको असफलता भने यहाँको भइ नै रहने देखिन्छ। र व्यापार व्यवसायमा ऊर्जा सम्बन्धी यहाँले फलाम सम्बन्धी कार्यहरू गर्दा यहाँको लागि मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ भने यहाँको यो कुण्डलीलाई हेर्दाखेरि यहाँले विशेषतः शिक्षा सम्बन्धी क्षेत्रलाई अगाडि बढाउनु भयो भने अझ राम्रो हुने देखिन्छ। र स्वास्थ्यमा यहाँको पनि मध्यम छ, यहाँको स्वास्थ्यलाई नराम्रो मान्न सकिँदैन। र यहाँको प्रेम प्रसङ्ग, भातृत्वको प्रसङ्ग भने यहाँको पारिवारिक अवस्थामा धेरै उतार चढावहरू आइ नै रहने देखिन्छ। व्यापार व्यवसाय वित्तीय क्षेत्रमा यहाँको लागि मध्यम किसिमको छ। यहाँले जति आम्दानी गर्नुहुन्छ यहाँको आम्दानी आज जोगाई भनौँ भोलि फेरि त्यही खर्चिलोपन बढेर जाने अवस्था यहाँको देखिन्छ र यहाँको लागि विशेषतः मध्यम किसिमको रहनसहन वातावरण छ भनेर भन्न सकिन्छ। रमेशजी, यहाँलाई पनि अझ बढी जिज्ञासा रह्यो भने यहाँले हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत यहाँले आफ्ना जिज्ञासाहरू थोरै राख्न सक्नुहुन्छ र यहाँले www.jyotishanchar.com गरेर यहाँले हामीलाई आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाएर आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका के कस्ता दिनचर्याहरू व्यतीत हुँदैछन् यो सम्पूर्णको जानकारी हामीले पक्कै पनि दियौँ र यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि हामीलाई आफ्नो अमूल्य सल्लाह सुझाव हामीलाई दिन भने नभुल्नुहोला र यहाँकै सल्लाह सुझाव र यहाँले दिनुभएको मार्गनिर्देशनलाई अवलम्बन गर्दै हामी आज यहाँसम्म आइपुगेका छौँ र यो कार्यक्रम यहाँले रेडियो ज्योतिष, त्यसै गरी रेडियो ज्योतिषको फेसबुक आइडी, त्यसै गरी मेरो व्यक्तिगत आइडी, त्यसै गरी गएर ज्योतिष संसारको आइडी र ज्योतिष संसारको पेजमा पनि यहाँले हेर्न र सुन्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, जाँदा जाँदै यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै हामीलाई कसले यहाँ हेरिरहनुभएको छ यहाँहरूको नाम हामी यहाँबाट उच्चारण गर्न गइरहेका छौँ। हामीलाई हेरिरहनु भएको छ विष्णुप्रसाद वाग्लेजी हुनुहुन्छ, त्यसै गरी सानु श्रेष्ठ हुनुहुन्छ, सजना घिमिरे नेपाल हुनुहुन्छ, त्यसै गरी विजय जङ ठकुरी मेरो राशिफल के हुन्छ होला गुरु भनेर भन्नुभएको छ। विजयजी, पक्कै पनि यहाँको अर्को हप्ता हामी यहाँका बारेमा यहाँको जिज्ञासालाई हामी मेटाउने कोसिस गर्नेछौँ। त्यसै गरी नारायण खत्रीजी हुनुहुन्छ, राज सापकोटाले पठाउनु भएको छ आफ्नो जन्ममिति, पक्कै पनि राज सापकोटाजी आगामी हप्ता यहाँका बारेमा हामी पक्कै पनि यहाँको जिज्ञासा मेटाउनेछौँ। त्यसै गरी मिना दाहालजी हुनुहुन्छ, चिरञ्जीवी भट्टराईजी हुनुहुन्छ, राज सापकोटाले गुरु मेरो भविष्य हेर्नु पर्यो भनेर हामीलाई म्यासेज पनि गर्नुभएको छ। श्री रामजी हुनुहुन्छ, हरिशरण आचार्यले हामीलाई लेख्नुभएको छ समग्र विषयमा भनेर। त्यसै गरी राज सापकोटा हुनुहुन्छ, हरिशरण आचार्य 2048 2 18 11:40 PM Sindhupalchok भनेर पठाउनु भएको छ। हरिशरणजी, यहाँको पनि हामी आगामी हप्ताका बारे आगामी हप्ता यहाँको जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। त्यसै गरी सुवेदीजीले हामीलाई हेरिरहनु भएको छ भने सागर बुढाथोकीजीले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी कविता पण्डित हुनुहुन्छ, सम्झना गलजुरेलजीले हामीलाई हेरिरहनु भएको छ, मुकुन्द बरालजी हुनुहुन्छ, त्यसै गरी चन्द्रकला दाहालजी हुनुहुन्छ। त्यसै गरी आरसी घिमिरेजीले हामीलाई हेरिरहनु भएको छ भने अपेक्षा पौडेलजीले हामीलाई हेर्दै हुनुहुन्छ। त आदरणीय दर्शक महानुभावहरू, जसले हेर्नुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँले यो कार्यक्रममा सहभागिता जनाएर आफ्ना सम्पूर्ण मनका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ भने त्यसै गरी यहाँले ज्योतिष सञ्चारको युट्युब च्यानललाई यहाँले सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने पक्कै पनि नबिर्सनुहोला। र यहाँहरूका बारेमा कुनै पनि जिज्ञासा छ, यहाँहरूका बारेमा कुनै त्यस्ता नयाँ कुराहरू छन् भने हामीलाई पक्कै पनि सल्लाह, अमूल्य सल्लाह सुझाव दिन सक्नुहुनेछ। सल्लाह सुझावका लागि टेलिफोन नम्बर रहेको छ 98 40 70 85 14, 98 40 70 85 14मा फोन गरेर यहाँले सम्पूर्ण आफ्ना अमूल्य सल्लाह सुझाव दिन सक्नुहुन्छ र यहाँहरूका थोरै विषयमा पनि यहाँले जिज्ञासा मेटाउन सक्नुहुन्छ। हस्त दर्शक महानुभावहरू, ज्योतिष संसारको यो युट्युब च्यानललाई हेर्नुभयो, सब्सक्राइब गर्नुभयो, यहाँहरूका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। पर्सि पुनः साप्ताहिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।